चाहिँ आनन्द म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु। अनि हिजोको बेलुका त्यस्तै त्यस्तै भयो, भात पनि थोरै सोरै खाएर छिटो छिटो निदाइहालेँ। अनि 7 बजिसकेको छ, अनि अहिले भर्खर उठेको, फ्रेस पनि भएन। त्यो अब आनन्दले फ्रेस हुनुपर्ने हुन्छ पहिला है। ल फ्रेस भएर दुईवटा बिस्कुट दुध चिया लिएर अब चिया खानुपर्ने हुन्छ। अनि त्यहाँ थाक्रा साक्रा गाडेर चाहिँ अनि कता कता गइन्छ हेरौँ है त। ल भन्, के भन्न ला? हेलो भन्न ला?
हेलो।
कसले बनायो यो घर?
मैले।
कस्तो छ?
राम्रो छ।
राम्रो छ? रमाइलो भयो? नानीको घरै। ल घर घर टु घर। मजा भए खेल्न? भए? ल ल खेल है। अहिले पछि हालचाल ल्याइदिन्छ नि खा। री। सो गाइज, अहिले चाहिँ हामी यो के हो मम्मीले पठाइदिनु भएको थियो। अनि माथि चाहिँ हामी पुरा दिनु भनेर जानु लाग्यौँ। हामी टक्क दाजु पनि गएर हिँड्छ। नानी, नानी कति किन खुसी हो त्यहाँ? ओहो, त्यो आलु चाख्ने नि त। अनि अब त्यहाँ धेरै पाइन्छ नि त। अब अस्ति नै बेच्ने कुरा गर्नुभएको थियो, फेरिमा नदिने, अब किन बेच्ने जस्तो कुरा गर्नुभएको छ हाम्रो दिदीहरूले चाहिँ दिइदिनुपर्छ भनौँ न। अनि त्यसपछि अब दिनु भयो भने अब किनेर खाइदिउँला भनेर हामीले कति रुपियाँ ल्याएको रे नानी?
100 रुपियाँ।
50।
ए 50।
उता यता कति ल्याए?
50।
हो, अनि किन 100 भनिस्? हामीले 50 रुपियाँ बोकेर लिन आइसकेको छौँ। पहिले माथि यता पुऱ्याउँछौँ गोरे ठुलोबाकोमा, त्यसपछि चाहिँ अनि यता तल झरेर चाहिँ टिपेर आउनुपर्ने हुन्छ, होइन त नानी? ल त्यो पहिला अब यो पुऱ्याउँछौँ। अनि घर चाहिँ पुरै छेके, यो मकैबारी नि यस्तो भइसक्यो। अब यिनीहरूलाई बिस्तारै हर्न टान्नु पनि हुन्छ यता। मकै सकै चोरेर पोलेर खानुपर्ने हुन्छ जङ्गलतिरै। ल पहिला यो दिउँ अनि यता आमै त।
ल।
ल।
पर्दैन।
ल। ल ल, यहाँ आलु त अब सकिसकेको रहेछ, देखाइदिनु नि कति छ। ल पैसा परेन है, तर आलु चाहिँ सकिसकेको रहेछ, त्यो भएर पैसा पर्दैन भन्नुभयो, त्यही भएर चाहिँ चाहनु भनेर। कति मिठो छ। एउटा बिस्कुट दे, एउटा चाहिँ दे बिस्कुट। ल हिँड क्या यिनी अब बिस्तारै घर लागिन्छ। अब म त खान्न, बिहान बिहान के खाने भनेर। अब नानी भाउजू बाबुले चाहिँ खान्छ, त्यहाँदेखि घरतिर जान्छु। अनि अब फेरि दिउँसो के कस्तो हुन्छ। ल फिनिस, त्यो अब फ्रेस भएर खाना खानु बस्छौँ, त्यसपछि एकैचोटि दिउँसो बल हान्नु पनि हुन्छ है त। गाइज अहिले चाहिँ दिउँसो पनि भइसकेको छ। अनि आज त हामी चाहिँ आम साम खानु जाने भनेको थियौँ, त्यो प्लान चाहिँ क्यान्सल भयो, किनकि यस्तो अहिले त यस्तो डेन्जर घाम लाग्यो, यस्तो झलाउँदा अनि त्यही माथि राम्रोसँग पाकेन, मकैघारी नि यस्तो छ नि त। सो त्यो भएर चाहिँ हामीले नजाने विचार गऱ्यौँ। अनि त्यो माथि नजाने भोलि गोर्खा सोर्खा पनि जानु छ। अनि आज स्कुल लुगा सब धोइन्छु, अनि त्यसपछि भनेर चाहिँ बसेँ होइन। अनि त्यसो हल्का ढिलो ढिलो पनि हुन्छ नि त, अब गइसकेपछि त अब के अरे ढिलो अभियसली भइहाल्छ त, के अरे वनमा जाँदाखेरि त, त्यही भएर चाहिँ गएन। अहिले चाहिँ नुहाएर लुगा सुगा धोएर यस्तो गरेर अनि बसेको छ। अनि 2 बजिसकेको छ। अनि अब खाजा त खानु पऱ्यो। अनि यता साथी हाम्रो 3टा रामेन र 2टा अन्डा छ, कम्बो सेट हान्नु हुन्छ। अब टक्क यसलाई चाहिँ अब रेडी बनाएर आमा र घर ल्याप्प हान्नुपर्ने हुन्छ। त्यही हो, अब टक्क रेडी सेडी गरौँ अनि है।
के भएन?
के मोर्ला जस्तो गरेको छ?
बाजे।
Hello, I'm right now home. भोलि जाने हो के?
शनिबार।
शनिबार रे आमालाई कुखुरा चाहियो अरे क्या, कुखुरो। अनि पनिर गर्ছি उठाउनु। ल त्यो अब रेडी हानौँ। हजुर।
ल, सानो भाइ, यहाँ सानो भाइ।
ठिक छ हजुरको नि? हो। यस्तो दामी छ नि अनि।
अब उसको भन्नु त उठ्यो भने मोबाइल देखाइदिनु भइहाल्यो, सकियो है उसको कुरा।
अनि आइफोन नदिए पनि हल्का छैन। कोही कोहीले सुन है, कोही ओइ कोही कोही सुन है, सुने हेस।
जाँदैन। के भन्छ, आज नभए त भोलि त पक्कै।
म किन्ने भइसकेँ। ल त्यो अहिले त्यहाँ चाहिँ अब चाउचाउ चाहिँ बोइल भइरह, त्यो भइसकेपछि चाहिँ ल्याम्मा अब रेडी हुन्छ।
काम घरतिर ठिकै छ।
अनि झुप्लो झुप्लो खाइहाल्नु पर्ने हुन्छ किनकि अब भोक लागिसकेको छ होइन मम्मी? भोक लाग्यो हामीलाई।
लौ।
ल गाइज, अहिले चाहिँ अब अन्डाको पालो, अन्डा बुझ्नुहुन्छ बुझ्नुहुन्छ नि, त्यही हो। आइया आइया
आयो भने
अन्डाको बोक्रो खस। अनि कहाँ सक्नु भने गाह्रो पर्छ। हामी मात्रै धेरै खुर्सानी हाल्दैनौँ, मेबी कि खुर्सानी नै हाल्दैनौँ किनकि रामेन हो नि त, त्यही भएर मम्मी पनि हुनुहुन्छ खानलाई। ल त्यो अब यो अन्डा पनि सर्ल्याप्प बनाएर खान पनि हुन्छ है त। ल गाइज, अहिले चाहिँ आइसकेको छ, अनि अब यसलाई हालेको छैन नि त सुक्खा। यस्तै हो क्या।
नकर नि त रुनु भए, नकर अरे क्या रुनु भए।
ल त्यो अब यो रेडी गर्छु अनि है त। ल गाइज, अहिले चाहिँ रेडी पनि भइसकेको छ। अनि यहाँ चाहिँ मैले हातले ट्राई गर्न लागिरहेको छु, मोलेको थिएँ नि त, अनि सो त्यही भएर चाहिँ हातले हान्नु पर्ने हुन्छ। यता छ हाम्रो कम अन्डा सेट होइन, दामी भइरहेको। मिठो भए
पिरो मिठो त मिठो भए।
पिरो भए छैन। अन्डा मिठो कि चाउचाउ?
अन्डा मिठो भए।
अन्डा मिठो चाउचाउ नि किन
मिठो छैन। पिरो।
पिरो त खाने हो, पिरो चाउचाउ हो त
आज फेरि भात खान्न है त।
खाने हो
सुरेश घर आयो भने खाँदै मिल्दैन।
है।
ए सधैँ चाउचाउ खानु सुरेशलाई रिसाउँछु, मासु पकायो भने कतिको खान्छ।
चौटे भन्छ है, कति बेला चौटे भन्छ।
हातमा पनि यस्तो खानु बानी परिसक्यो अब त।
होइन।
अझै परेन पर अब त। खान्छ चाउचाउ अझै? चाउचाउ अझै खाने यो
कसले खान्न खान्न, प्लेट त बल्लै छ त।
हो।
भयो त। यति खाएपछि त भात खान लाग्छ ततार खाएँ अन्त।
मासु
खै पैसा?
ब्याङ्कमा
मासु भन्नु नि अगाउँदै हुन्छ यो। अन्त त्यही मासु खानु क्या बाहिर बाख्रा खोइ काट्यो। दुध भएछ भने त्यही उधारो हुन्छ। केमा खाने?
मासु 3 महिना भइसक्यो नखा।
कस्तो 3 महिना
कति भयो त?
हिँडेको नै खाएन।
ए चटनी
नुन कालो त
ल
अन्त।
अलिकति है।
ल। यता पनि पहिला जान्छ। रसी हात हल्ला भए।
ल एकछिन रेस्ट गरौँ पहिला अनि भेट्छु। हजुर चप्पल उति पुर्यो होला नि।
छैन। हालेको।
ओहो पिरो लाग्यो आँखा पुरो त्यो त्यति लामो जस्तो त्यो। अब एकछिन फ्रेस भएर सुत्छु अनि त्यसपछि चाहिँ है झ्याप देखायो क्या लामो जस्तो। त्यो गाइस अहिले चाहिँ म सुतेर पनि उठिसकेको छ अनि 4 बजिसकेको छ। घाम त डेन्जर लागिरहेको रहेछ। अनि अब फेरि यस्तो गर्मी भइसकेको छ, आम्मामा वाइल बनाइसकेको छ यार। अब फेरि उता कता हुन्छ त्यतातिर जाऊँ। आज केही खान जान पाइएन तर बेलुका हान्नु पर्ने हुन्छ। अनि अघि भर्खर उठेर 5-10 मिनट अगाडि अनि उठेर चाहिँ एकछिन टिकटक हेर्दै बसिरहेको थिएँ। अनि कस्तो डेन्जर डेन्जर नाच्ने खाले गीत आउँछ हो आजकल त फेरि। आमा जोस यस्तो यस्तो जोस आउँछ त फेरि, डेन्जर जोस आउँछ त मलाई त के भएको। अनि हुत्तिन गेडा हुत्तिन गेडा तेरो गेडा भन्ने ए ला यो मुखले के के बोल्छ हो लामो जस्तो। त्यो गाइस अब खाजासाजा खानु पनि हुन्छ। अहिले रात पनि भइसकेको छ। अनि मैले त्यो मेरो थिपलाई भेटिसकेको छु। त्यो छ अनि त्यो कपाल काटेर फेरि चिकना चिकना भइरह त्यो।
इन्टरनेसनल चोर।
अनि अहिले चाहिँ म तल जानु लाग्छु किनकि मम्मीको हात चाहिँ अलि बेसी नै दुख्न थाल्यो अरे, काठमाडौँ भएको छ नि त। अनि त्यसपछि मलम सानमा लानु भएको छ। अनि मलम चाहिँ लिन जानु लाग्छु भन्नु।
मलम लिन
मलाई के
त्यही हातको बाँदर तल
तलतिरै गइराखेको यार।
के टान्न पा भए गीत एकछिन नखोर्ने एकछिन। त्यो अहिले चाहिँ सानमा तल पनि बारी छ। अनि हामी चाहिँ सानमा बाटी खोज्नलाई आइसकेको छु। सानमा
यहाँ पनि होला त।
भुइँकटो त पहिला त हुन्थ्यो क्या है, अहिले त के भयो त्यो अहिले त हाम्रो लास्ट तल खाने तल अनि काम नै थियो, जसरी पनि तल फेरि आउनै पऱ्यो, जसरी पनि बाँदर खाएको छैन भनेर। आइया उफ मिलने अब त पाक्ने बेला पनि भयो क्या यार है। मकैहरू नि, मकैहरू क्या। ए सानीमा, सानीमा, ए सानीमा,
यहाँ चाहिँ ए यो चाहिँ अपोजिट ठाउँमा हाल्छ होइन। यहाँ आइसक्यौँ जाऊँ न त आँप हेरेर।
कति ए सानीमा अहिले आँटी झन् आइदिन बारी कतिको मकै खा। त्यो अहिले हामीलाई धेरै तल पुग भने जस्तो लाग्यो क्या मिलनी आँप खानु नि। एउटा खाने के खाने हो यसपालि त, यसपालि मलाई धेरै तल पुग भने जस्तो लाग्यो क्या। गाह्रो छ हो, गाह्रो छ।
छैन यार एउटै।
छिया त हालेको छैन योबाट बरु अस्ति छिया हालेको छ अस्ति नै।
अस्ति बरु खाइएको थियो यस्तो।
ए
कस्तो थियो?
योबाट अस्ति नै कम्ती भएर हामीले फर्स्ट टाइम एक झोला है, त्यो हरियो झोला क्याप लाएर हो क्या नदेखि त्यो तल त क्याप पनि राखेनस्।
छैन एउटै अलिकति देखेको
यो बोटा झन् खाली क्या त्यहाँ लामो जस्तो भयो, त्यहीमा हो नभए यसो त छैन मुला।
छैन।
यो बोट र यही बोट हो आस भाइ। यसपालि त बुलबुली नै हो क्या मिलाउने।
हो त होला।
अँ आइया ओ
छ
आइ त यताबाट हेर्ने यताबाट देखिँदैन।
छैन।
हामी कता आइसक्यौँ यहाँ? छैन यार।
एउटै होइन।
अँ यसपालि त बुलबुले पनि छैन कि क्या भनेपछि त यो।
यता पनि होला क्या।
अँ छैन क्या, एउटै छैन त्यो यार।
छैन त्यता।
त्यहाँ छिया हालेको फुल त कुहिए नि छैन हो। यहाँ पनि रहन्छ लामो जतातति के भयो अरे यसपालि त।
कि हामीलाई चिनेर थाहा भने
अँ यसपालि त मिलाउने ऊ भन्यो क्या, मकै चोर पोलन खा भन्यो क्या। त्यो झन् बेस्ट हो त होइन। एउटा नभए एउटा छ त, के चिन्ता भ्युवर्सहरूलाई त खाडालाई बनाइदिन्छु नि म फेरि।
त्यो त जान्छ छोड्नु भयो होइन।
अँ त्यही भने ल त्यो गाइस, अब घरसर पुगिन्छ। रात पनि लाग्यो ल। अनि त्यसपछि खानासाना खाएर किन खाइकन हुन्छ। आज फेरि हन्ट हान्ने डे हो भनौँ, नाइट हो भनौँ न। आज त लिची पनि हान्ने हो त्यो। अनि त्योभन्दा अघि चाहिँ म यो भिडियो छ
आँप त छ कि छैन? त्यो छ होला, छ होइन।
त्योभन्दा अघि चाहिँ म यो भिडियो यतै व्यवस्थित हान्न चाहन्छु। को कोले अन्तिमसम्म हेरिदिनु भयो, thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. अब हामी सब्सक्राइबमा जति रोक्यौँ रोक्यौँ, अब छिटोभन्दा छिटो टुगेट हान्नुपर्ने हुन्छ। त्यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।